सबजनालाई म्यानेजर भाइ भाइ छ। यतिको रमाइलो त हुनुपर्छ क्या।
बुझ्दैन, पुगेपछि मात्रै बुझ्ने कुरा हो, कसैले भनेर बुझ्दिनँ कि। यो चाहिँ म पनि योभन्दा अगाडि यहाँ नहुँदा चाहिँ मैले पनि बुझ्ने थिइनँ। यहाँ सजिलै त छ, बस्ने आउने बस्ने जाने मात्रै हुन्थ्यो।
घुमाइदिने एकपटक सर्लक्क पिचास्टी बनाउनु लाग्यो भन्छु। यसको घुमाइ बोतल फ्लिप बान्नु भने अब त्यसो गर भने अब पागल चाहिँ छ यो। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात यतिखेरसम्म भएको छ। हामी चाहिँ भर्खर जस्ट उठेको हो। अनि उठ्दा हामीले यहाँ कस्टमर आएको छ। अनि यस्तो छ, दाइ पनि वासरुम गएको छ। मुड यस्तै लाग्छ, गर्मी यस्तै भएको छ। राति पानी परेर नि हालत यस्तो छ, के गर्ने फ्रेस भएर बसेको छ बल्ल तरिकाले। अनि मर्निङ भ्यू, हिजो राति चाहिँ यहाँ पानी पनि परेको थियो, देख्न सक्नुहुन्छ त्यस्तो छ। अनि अहिले चाहिँ शीतल शीतल छ गर भित्र जाने पनि गर्मीले मरिन्छ यहाँ साथीहरू, के गर्ने यस्तै छ। अब भित्र जानु पर्छ जस्तो छ। पहिला चाहिँ म भित्र आइसकेको छु। अनि यहाँ भित्र आउँदा चाहिँ अब भित्रको एरिया देखाउँछु, के कस्तो अनि कतिको भिड छ भनेर देखाउँछु। अनि मुर्दाहरू पनि फोहोर सोहोर फालेर भ्याएर बल्ल ड्युटी गर्न आएको छ यहाँ त्यतिखेर। हुन त एक बिहानदेखि ड्युटी नै गरेको त्यो चाहिँ, तर अहिले चाहिँ मेन आफ्नो एक्ज्याक्ट ड्युटी गर्न आएको छ। यस्तै छ बिहान चाहिँ। हाम्रो दाई सिङ्गल सिङ्गल भिड भन्छ अझ बेला बेला मसित।
नमस्ते, गुड मर्निङ। कसैसँग भेट्नेहरू म त बच्चा केटाकेटी हो।
सुन्न, गुड मर्निङ भन्दै थिइस्।
नमस्ते गुड मर्निङ। म चाहिँ सुरज छेत्री। म भर्खरै फोहोर फालेर भ्याएर फेरि यता आएँ। यो ठगी यता लुकेर बसेका काम गर्दैन मैले।
अनि यस्तो छ क्याफेको मर्निङको भिड सागर छ बिहान बिहान ठिकठाक छ। ल साथीहरू, चप्प अब बस्नुपर्छ, कति बेला नास्ता हुन्छ, अब त्यसपछि नास्ता पनि खानुपर्छ। खाली पेट छौँ, अब घरि भएको छ। हेरौँ साथीहरू, आज नास्ता चाहिँ के हुन्छ है। 94 चिया पसलको हाम्रो बिहानको स्टाफको नास्ता। यो 94 चिया पसलमा आज नास्ता खान अलिकति ढिलो नै हुने भयो जस्तो छ। अब जान्छु तल गएर बुरुस लिएर आउनु पऱ्यो, बुरुस भए नि गर्नु पऱ्यो, बुरुस गरेर होइन याद हो। अब जानु पऱ्यो च्याप्प बुरुस ल्याउनु।
गरेको ब्रस नगरी नास्ता भनेर हुन्छ, पहिला ब्रस गर्नु।
ए काम छ। फाइनली चाहिँ मैले ब्रस लिएँ, ब्रस लिएको चाहिँ दुइटै एउटा एउटै छन्। पक्का तैँले सुनाउँछ सुनाउनु त, तर पनि सुनेर टोक्नु होला। अब गएर ब्रस गर्छु मैले, काम छ। बौला हो कि एकपल्ट पागल भएर निस्क्यो, पागल खाना निस्केको मान्छे यस्तै हुन्छ हेर्नुहोस् है। फाइनली चाहिँ मैले बुरुस गर्न टोइलेट अब वासरुममा आएको छु साथीहरू, देख्न सक्नुहुन्छ। अब मस्त बुरुस गर्छु अनि त्यसपछि गएर नास्ता खानुपर्छ बल्ल दिएछन् भने है साथीहरू। म चाहिँ वासरुमबाट आएन बित्तिकै यहाँ लगभग 2 मिनटमा नास्ता आयो टक्क। आजको हाम्रो नास्ता रहेको छ प्लेन परौठा, तरकारी, चटनी। अब सधैँ चाहिँ यो पनि राम्रै छ, तातो तातो सुक्खा रोटी भन्दा हुन्छ है, प्लेन परौठा नभनौँ सुक्खा रोटी। च्याप्प लाएर हिजोको तरकारी भयो, च्याप्पको आज चटनी फेरि यस्तो बवाल छ नि, हरिब छ। चाहिँ हामी नास्ता खाएर अनि त्यसपछि भ्याएर फेरि काम गरेर के गरेर भ्याएर चाहिँ अब रुममा जाँदैछौँ। रेस्टुरेन्टमा आएको मुर्गाहरूको खानु भएन, त्यही भएर भन्दा निस्क्यो हाम्रो। अब रुममा गइन्छ, रुममा गएर सुत्ने त होला गएर काम यस्तो छ कि बिहोसी हुन लाग्यो है।
म त त्यहाँबाट हिँड्दै गयो भने त साला त्यहाँ तलसम्म जाँदा त हड्डी पनि पग्लिन्छ होला हौ।
नभन्छ के गर्ने, के जस्तो भए जानु पऱ्यो। आजको मौसम यस्तो घाम नलागे पनि यस्तो गर्मी छ, खै के हो के हो, यो सकिँदैन। बुटवललाई, बुटवल त नर्कै हुन लागेन।
बालेन दाइलाई भन्नु पर्यो, पानीको ट्याङ्कीले पुरै नुहाउन पर्यो, बुटवल पुरै पानी पानी गराउनु पर्यो।
फाइनल चाहिँ हामी रुममा आइसकेको छौँ। अनि शीतल भएको छ, त्यही हो, एकछिन सुत्नु पर्ने यस्तै काम छ। फाइनल चाहिँ हामीले अब रुमबाट उठ्ने बेला भइसक्यो, ड्युटी जाने बेला भयो। अब त्यो चाहिँ त्यो सुत्यो हो, त्यसलाई उठाउने अनि त्यसपछि जाने हो। नुहाइधुवाइ गरेर हामी चाहिँ अन्त सुत्यो, सुतेको यस्तो छ हालत फेरि बिहान जस्तो थियो त्यस्तै हुनेछ। अहिले चाहिँ हामीले अब क्याफे चिया पसलमा आइसकेका छौँ। यसको पारा हेर्नुहोस् यहाँ, घुमाइदिनु एकपटक सर्लक्क पिचास्टी बनाउनु लाग्यो भन्छु। यसको घुमाइ बोतल फ्लिप बान्नु भने अब त्यसो गर भने अब पागल चाहिँ छ यो।
जिन्दगी सुध्रिनु भएन। यसले बनाएको पिचास्टी साथीहरू देख्न सक्नुहुन्छ। अझ कसो गर्छ फेरि? ए भगवान्, सकिँदैन हौ, यसलाई सकिँदैन। फाइनली चाहिँ हाम्रो भाइले चाहिँ पिचास्टी बनाएको देख्छ यो कस्तो छ भनेर। अनि तपाईँहरूलाई चाहिँ यहाँ लाग्छ कि म्यानेजर फर्स्ट यहाँ मजाले चिलाने हो दाइ हुन्छ भन्ने कुरा चाहिँ यहाँ बसेपछि मात्रै थाहा हुँदैछ कि। यहाँ लेजर बिग्रेर लेजर बनाउँदैछौँ यहाँ टेन्सनमा माथि यस्तो बिजोग भएको छ कि के छ दादा, यो पोस्टको बारेमा अलिकति हाम्रो भ्युवर्सलाई पनि यसो व्याख्या गरिदिनु। म्यानेजर भन्छन्, ए बस यहाँ भन्छन्।
होइन, यस्तो हो, कोर्सको व्याख्या गरेर नगरिकन कसैले पनि बुझ्दैन, यो ठाउँमा नपुगिकन कसैले पनि बुझ्दैन। पुगेपछि मात्रै बुझ्ने कुरा हो, कसैले भनेर बुझ्दिनँ कि यो चाहिँ। म पनि योभन्दा अगाडि यहाँ नहुँदा चाहिँ मैले पनि बुझ्ने थिइनँ। ए सजिलै त छ, बस्ने आउने बस्ने जाने मात्रै हुन्थ्यो। गरिसकेपछि थाहा हुँदो रहेछ कति गाह्रो हुन्छ के हुन्छ भन्ने कुरा। त्यसको लागि आफै अनुभव भएपछि थाहा हुन्छ है त गाइस, भन्न पर्दैन यो कुरालाई चाहिँ।
काम चाहिँ गर्नुपर्छ, सानैबाट सुरु गरेको चाहिँ राम्रो हो। तल तल पोस्टबाट बल्ल माथि माथि गयो भने राम्रो हुन्छ, तर नत्र पनि भेजा हुन्छ साथीहरू। यस्तै छ। लेजर मिलाउँदै छु म दाइको चाहिँ, अब लेजर मिलाइदिन्छु अनि त्यसपछि सेटलमेन्ट हुन्छ कि हुँदैन हेर्नु। साथीहरू प्यानल चाहिँ हामीले हिसाबले सेटलमेन्ट गरिसक्यौँ। त्यसपछि यहाँ चाहिँ क्याफेमा चाहिँ हल्का समस्या आएको छ, इन्भर्टरले चाहिँ खासै काम नगरेको, अन गर्दा चाहिँ सब सिस्टममा निभ्दै गर्छ, पुरा रिबुट भइरहेको छ, देख्न सक्नुहुन्छ उहाँ सब रिबुट भयो, यस्तो छ। पल्लो अन गर्दा बित्तिकै टिटिटिटिटिटिटि गर्थ्यो गर, अहिले गरेन है, सब ठिकठाक छ गर अहिलेसम्म। अब अहिलेसम्म टिटिटिटि टुटु गर्दै थियो, अहिले पनि अलि उज्यालो भयो।
अलि उज्यालो पनि भएन, अघि जाँदा चाहिँ उज्यालो
ल साथीहरू त्यहाँ चाहिँ बन्यो फेरि चाहिँ ब्याट्री ठिकठाक भयो पोजिसनमा आयो। अनि अब सब सिस्टम चल्यो, लाइट पोल्यो जस्तो लाग्छ अलि, त्यस्तै छ। लाइटिङ प्रब्लम चाहिँ सल्भ भयो अनि सब ठिकठाक भयो। आज चाहिँ उहाँ हेर्नुहोस् पुरा भाइब्स दिइरहन्, एउटाले उहाँ स्प्रे हान्दैछ सँगलाई बढ्यो भनेर। उता सिङ्गरलाई हेर्नुहोस् उहाँ
फोनै के फोटोको उ गर्दा हुन्छ।
जोइन हो न त नि सबजनालाई, म्यानेजर भाइ भाइ छ यतिको रमाइलो त आउनुपर्छ क्या। म्यानेजर भइसकेपछि गर्नु पऱ्यो, हिट हान्दैछ उहाँ सँग दुग्रे भनेर। ल भाइ अर्को गीत, भाइ अर्को।
कसरी होस् त नि अब
बहिनीको डिस्प्ले गएछ फोनको बिचरा। भाइ अर्को सङ। ट्यालेन्ट मान्छे त्यहाँ बस्छन् र अब हामी ढङ्ग नभएको यहाँ बसेर भिडियो बनाउने है यसरी। अहिले चाहिँ हामीले अब गीत गाएर भ्याए भ्याउनु भ्याइसकेपछि यहाँ भात खान लाग्छौँ सबजनाले चाहिँ देख्न सक्नुहुन्छ। अब दाइले चाहिँ यहाँ टक्क लगाएर यहाँ भुजा हालिदिइरहेछ कछुवालाई, यसको दाना भ्याइएर।
कस्तो मजाले
अब यहाँ चाहिँ कस्तो मजाले खान्छ नि, लाइट बाल्यो खान्छ खान्न है, ए कसम के खान्छ कि यसले चाहिँ सही छ। अब एकछिन हामीले पनि भात खाने हो, अहिले एकछिन खाना होला भनेर हामी चाहिँ सुत्ने नि त, त्यही भएर एकछिन खाना होला भनेर बसेको छौँ। देखिसक्नु भयो हाम्रो कछुवाले चाहिँ कस्तै खाना खायो भने अब हामीले पनि खानु पऱ्यो। अब 11:30 भएछ, अलिकति भात चाहिँ ठङ ठङ भएछ र यसो हामीले अब तताउनु लाग्छौँ। अब उहाँ हाम्रो चाहिँ सेफ चाहिँ उहाँ हुनुहुन्छ, सेफ दाजु चाहिँ। अब यसो कराई कसरी हल्लाउने भने देखाइदिन्छ आज चाहिँ च्याप मारेर ल त्यति ल तताउँछ दाइ, सेती तताएर खान्छ म च्याप्प लाएर। हाम्रो सेफ सरले चाहिँ उहाँ प्यान हल्लाउँदै हुन्छ हेर्नुहोस्। खत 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 भन्दै खत खत भन्दै यतिको चाहिँ चाहिन्छ क्या। अहिले चाहिँ हाम्रो खाने बेला भइसक्यो। अब प्यान हल्लाएर तताएर ल्याइयो, अब चप्पा खाइन्छ। उसका भागा तरकारी त्यति छ, मेरो भागा पनि त्यति छ। आज के गर्ने, यस्तै छ जिन्दगी, यस्तै छ। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई पनि भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सनु। बाई।